नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल जेठ 31 गते जेठ 30 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा धर्म देशना सुन्नको निमित्त जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना गर्दै आजको देशना पनि शुभारम्भ गर्न चाहे। र हामीले देशना गर्दै आइरहेको अशीति महाश्रावक चरित्र कथा देशना अन्तर्गत आज हामी थप एकजना महाश्रावकको बारेमा चर्चा गर्छौँ। आजका महाश्रावक हुनुहुन्छ सागत महाश्रावक। सागत महाश्रावक चरित्र कथा देशना आज हामी यहाँ प्रस्तुत गर्छौँ। र उहाँ बुद्ध शासनमा तेज धातु कुशल अग्र महाश्रावक हुनुहुन्छ। तेज धातु कुशल, आफ्नो शरीरबाट तेजो धातु निकालेर अग्नि ज्वालाहरू निकाल्न सक्ने, हैन, भिक्षुहरूमध्येमा पनि अग्रस्थान प्राप्त भिक्षु। र उहाँले आफ्नो यो जुन सिद्धि छ, अग्रस्थान प्राप्त गर्नुभएको जुन सिद्धि छ, उहाँले बुद्ध धर्म सङ्घ त्रिरत्नको आनुभावलाई वृद्धि गर्नको निमित्त र बुद्ध शासन चिरस्थायीको लागि उहाँले त्यो सिद्धि उहाँले सदुपयोग गर्नुभयो। त उपासक उपासिकाहरू, उहाँ भिक्षु तेज धातु कुशल अग्र महाश्रावक सागत भिक्षुको बारेमा हामी आज देशना गर्छौँ। उहाँको देशना छोटै छ, छोटो भएकै कारणले गर्दाखेरि एक भागमै उहाँको देशना आज सकिन्छ। त्यसैले उहाँले जुन यो 1 लाख कल्प अगाडि उहाँले पद्मोत्तर तथागत भगवान शास्ता सामुन्ने प्रार्थना गर्नुभएको विधिलाई चाहिँ आज हामी धेरै नजोडौँ। पहिला पहिलाका हामीले जति पनि देशना गरेका थियौँ महाश्रावकहरूले जस्तै नै हो, उहाँले पनि पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा उहाँ जन्मिनु भएको थियो यो सागत महाश्रावक। अरू महाश्रावकहरूले जस्तै पद्मोत्तर तथागत भगवान शास्ताको उपदेश सुन्दै गर्दाखेरि पद्मोत्तर तथागत भगवान शास्ताले एकजना भिक्षुलाई तेज धातु कुशल अग्रश्रावक घोषणा गर्नुभएको थियो। त्यति बेला देशना सुनिरहेको बेलामा यो सागत महाश्रावक पनि त्यही देशना सुनिरहनु भएको थियो। त्यो देखेर बडा प्रभावित भए। तेज धातु कुशल अग्र महाश्रावक म पनि कुनै अनागतमा कुनै बुद्धको त्यसरी नै तेजधातुकुशल महाश्रावक हुन पाए जाति हुन्छ भन्ने सोचेर अरू महाश्रावकहरूले जस्तै उहाँले पनि पद्मोत्तर तथागत भगवान शास्ता प्रमुख भिक्षुहरूलाई भोजन दान गरेर, महादान गरेर हैन, 7 दिन सप्ताहसम्म दान गरिसकेपछि अन्तिम दिनमा पद्मोत्तर तथागत भगवान शास्ता सामुन्ने प्रार्थना गर्नुभएको थियो, म पनि अनागतमा कुनै बुद्धको शासनमा तेजधातुकुशल अग्र महाश्रावक हुन पाऊँ भन्ने प्रार्थनालाई पद्मोत्तर तथागत भगवान शास्ताले अभिनिहार प्राप्त प्रदान गर्नुभएको थियो, विवरण प्राप्त भएको थियो उहाँलाई। माने भविष्यमा जुन अहिले प्रार्थना गर्यो त्यो पुरा हुनेछ भनेर पद्मोत्तर तथागत भगवान शास्ताले आशीर्वाद पनि दिनुभएको थियो। सोही अनुसार बडा प्रसन्न भएर जीवन उपरान्तसम्म कुशल पुण्यहरू सम्पादन गर्दै मनुष्य देव परिभ्रमण गर्दै, मनुष्य देव परिभ्रमण गर्दै अन्तस गौतम बुद्धको समयकालमा रे, गौतम बुद्धको समयकालमा एउटा श्रावस्ती नगरमा ब्राह्मण कुलमा जन्मिनु भएको थियो। ब्राह्मण कुलमा जन्मिएको हुनाले उहाँलाई नाम राखियो सागत मानवक, मानव भनिन्छ भन्न त मानवक भनेर पनि भनिन्छ। यो ब्राह्मण कुलमा जन्मिनु भएको थियो सागत महाश्रावक चाहिँ। त भगवान बुद्धको शासनमा यो ब्राह्मण कुलबाट आउने थुप्रै भिक्षुहरू छन् तपाईँको चाहिँ। यो ब्राह्मणहरू त सबै वास्तवमा भगवान बुद्धको शरणमा गइसकेको थियो नि त। ब्राह्मणहरू सबै भगवान बुद्धको शरणमा गइसकेको थियो। किन त्यसरी गए त भन्दाखेरि कारण पनि छ। ब्राह्मणहरू सबै भगवान बुद्धको शरणमा गएर जीवन धन्य बनाएर गएको कारण पनि छ। किन छ त भन्दाखेरि ती ब्राह्मणहरूले त्यति बेला तपाईँको चाहिँ मानव ब्राह्मण, त्यो मानव भन्नेहरू चाहिँ ब्राह्मणहरू हुन्। उहाँहरूलाई त्रिवेद अध्ययन गरे, अभ्यास गरे, त्यत्रो मेहनत त्याग तपस्या गरेर बलिदान गरेर पनि त्यस्तो त्रिवेद अध्ययन र अभ्यास गर्दै जाँदाखेरि अन्तस उहाँहरूले के जान्यो त भन्दाखेरि यो त्रिवेद अध्ययन र अभ्यासले मोक्ष हासिल गर्न सकिँदैन, यानि कि दुःखबाट मुक्त हुन सकिँदैन रहेछ, परम सुख शान्त निर्वाण अवस्थाले प्राप्त गर्न सकिँदैन रहेछ भन्ने कुरा तत्कालीन ती ब्राह्मणहरूले बुझे, जाने। यो त्रिवेदले वास्तवमा यो संसारिक बन्धनमा मात्रै घुमाइराख्ने मात्रै रहेछ, भवचक्रमा घुमाइराख्छ, अब तर्नु पर्यो, दुःखबाट मुक्त भएर जानु पर्यो, परम सुख शान्ति प्राप्त गर्नको निमित्त दुःखबाट मुक्त नभएसम्म त परम सुख शान्ति त्यति बेला मोक्ष मोक्ष भनिन्थ्यो होइन, त्यो प्राप्त नै हुँदैन। अब भनिसकेपछि तपाईँको त्रिवेद अध्ययन र अभ्यास गरेर अन्तिम बिन्दुसम्म अध्ययन र अभ्यास गर्दाखेरि पनि त्यहाँबाट मुक्तिको मार्ग निस्किएन, मुक्ति प्राप्त भएन, मोक्ष प्राप्त भएन, संसारिक दुःखबाट मुक्त भएन, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार पनि भएन भनेपछि यो ब्राह्मण धर्मबाट मोक्ष प्राप्त नहुने रहेछ। आखिरमा पुण्य पापको भवचक्करमा घुम्दै घुम्दै पुण्य गर्यो भने सुख पाउने, पाप गर्यो भने दुःख पाउने, यो दुःख र सुखको भवचक्रमा पर्दै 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 परम सुख शान्त निर्वाण त कता कता भइसक्यो। यो त संसारिक बन्धनमा झन् बाँधिराख्ने विषयहरू मात्रै रहेछन् भनेर त्यो सागत मानवकले त्यो कुरालाई जानिसकेपछि ब्राह्मण धर्मलाई त्यागेर संसारिक दुःखबाट मुक्त हुने धर्म के रहेछ भनेर खोजी नीति गर्दै गर्दाखेरि अन्तस सागत मानवक त्यो ब्राह्मणले चाहिँ भगवान बुद्धको शिक्षा, भगवान बुद्धको मार्ग, भगवान बुद्धको धर्म नै श्रेष्ठ रहेछ, यो मुक्तिको मार्ग रहेछ, भवचक्रबाट मुक्ति दिलाउने शिक्षा रहेछ, यो परम सुख शान्त निर्वाण धर्म साक्षात्कार गर्ने यानि कि मोक्ष प्राप्त गर्ने धर्म त यो पो रहेछ भनेर आखिरमा यो सागत मानवक त्यो ब्राह्मणले भगवान बुद्धको शिक्षालाई धारण गरे। बडा प्रसन्न भयो, बडा खुसी भयो। मैले खोजेको हैन, मैले रोजेको, मैले चाहेको वास्तविक धर्म, वास्तविक शिक्षा, वास्तविक मार्ग वास्तवमा यो पो रहेछ सत्य त भन्ने कुरा थाहा पाएर अन्तस चाहिँ सागत मानवकले के सोचे, यस्तो धर्म प्राप्त गरिसकेपछि, यस्तो मार्ग प्राप्त गरिसकेपछि, यस्तो शिक्षा प्राप्त गरिसकेपछि कसैले छोड्छ? म पनि भगवान बुद्धको शासनमा प्रवजित भएर नै यो शिक्षाको अध्ययन अभ्यास गर्छु, यो मार्गमा हिँड्छु, हैन, यो सत्यलाई मैले पनि प्राप्त गर्छु, यो धर्मलाई मैले पनि अध्ययन गर्छु, अभ्यास गर्छु र आफू पनि मोक्ष प्राप्त गर्छु र अरूलाई पनि मोक्ष प्रदान गर्न सक्ने क्षमतावान भएर निस्किन्छु भन्ने सोचेर अन्तस सागत मानवक भगवान बुद्धको शासनमा प्रवजित भए। अब धेरै कुराहरूको अध्ययन गरिसकेपछि अन्तस श्रद्धा राखेर नै भएको हो यो सागत मानवको ब्राह्मण धेरै श्रद्धा राखेर भगवान बुद्धको शासनमा प्रवजित भएका थिए। भगवान बुद्धको शासनमा प्रवजित भएका थिए। त्यसपछि उहाँले भगवान बुद्धको शिक्षालाई अध्ययन गरे, अभ्यास गरे, भगवान बुद्धको त्यो मार्गमा हिँडे, निडर भएर हिँडे। भगवान बुद्धको त्यो सत्य प्राप्तिको लागि उहाँले दिन रात मेहनत, परिश्रम, उद्योग गरे त उहाँले समापत्ति ध्यान लाभ गर्नुभयो। समापत्ति ध्यानमा उहाँ बसेर सुख अनुभूति गर्न थाल्नुभयो, सुख अनुभूति गर्न थाल्नुभयो, हैन। र त्यसरी नै तपाईको ध्यान भावनामा लीन भएर समापत्तिमा समापत्ति सुख अनुभूति गरेर अन्तस विदर्शना ध्यान पनि अभ्यास गरेर बुद्ध शासनमा उहाँले प्राप्त गर्नुपर्ने सारा चिज प्राप्त गर्नुभयो, यानि कि अरहत फलसम्म पनि प्राप्त गरेर जानुभएको थियो उहाँ सागत मानवक भिक्षुले। यसरी बुद्ध शासनमा उहाँ अरहत मात्र हुनु भएन कि उहाँ एकजना कस्तो पनि भिक्षु भएर निस्कियो त भन्दाखेरि समापत्ति ध्यान भएको कारणले गर्दाखेरि तेजो धातु एकदमै सिद्धि प्राप्त, र हाम्रो चाहिँ यो मोडगल्यान भन्ते छ नि, उहाँ जस्तै रिद्धि सिद्धि प्राप्त हो कि उहाँको तेजो धातुमा चाहिँ है, फेरि अरू अरू रिद्धि सिद्धिमा चाहिँ होइन, अरू अरूमा चाहिँ अग्र होइन, तर तेजो धातुमा चाहिँ उहाँको तेजो धातु प्रकाश पार्ने, उहाँको शरीरबाट चाहिँ विभिन्न यो तेजो धातु भनेको अग्नि ज्वालाहरू निकाल्ने यस्ता यस्ता रिद्धि सिद्धिहरू चाहिँ अत्यन्त प्रचुर मात्रामा भएको भिक्षु। त्यस्तो चाहिँ ध्यान साधनाबाट तपाईँको रिद्धि सिद्धि पनि प्राप्त भएको भिक्षु। त एक दिन घटना के भएको छ त भन्दाखेरि एउटा कौशम्बी भन्ने एउटा नगर थियो भगवान बुद्धको पालामा, हामीले नाम सुनेकै हो कौशम्बी कौशम्बी भनेर। कौशम्बीको एउटा समीपमा त्यो एउटा नदी थियो हैन, अनि नदीमा चाहिँ यो डुङ्गाहरू नावहरू चलाउने जमातहरू थियो कि त्यो पैसा पनि कमाउने, जीविका पनि यापन गर्ने एउटा पेसाको रूपमा जीवनमा त्यो दैनिकीहरू चलाउनको लागि एउटा पेसाको रूपमा सञ्चालन गर्दै आइरहेका थिए त्यो नदीमा वार पार गर्ने। अनि त्यो ठाउँमा पुराना एकजना नाउ थिए, नावी माझी थिए, डुङ्गा चलाउने थिए। धेरै समयदेखि उसले त्यो स्थानमा डुङ्गा चलाएर जीविका यापन गर्दै आइरहेका थिए। पछि त्यहाँ नयाँ नावी माझीहरू पनि थपिन थाल्यो। नयाँ नावीहरू पनि त्यहाँ थपिन थालिसकेपछि अरूले पनि काम गरेर खानको लागि हैन मान्छेहरू बढ्न थाल्यो। वारीबाट पारी जानको निमित्त मान्छेहरू बढ्न थाले। अब त्यो पुरानो त्यो नाउ एकजनाले मात्रै पुगेनछ, नयाँ नाउहरू पनि त्यहाँ थपिन आयो। थपिन आइसकेपछि त उसलाई चाहिँ अलिकति दाह भयो, ल अब मैले गरिरहेको ठाउँमा अब अरू पनि आए, यिनीहरूले मेरो ठाउँ ओगट्ने भयो भनेर अलिकति ईर्ष्या गर्ने, डाहा गर्ने हैन। अब नयाँ आएकाहरू चाहिँ कस्तो त भन्दाखेरि अब मान्छेहरू धेरै नै भएर आइसके, बिस्तारै जनसङ्ख्या वृद्धि भएर आए जस्तो त्यो नदी पनि पार तर्ने मान्छेहरू पनि वृद्धि भएर आएकै कारणले गर्दाखेरि अरू नयाँ माझीहरू पनि त्यहाँ थपिन आएको हो। तर पुरानो त्यो माझीलाई चाहिँ चित्त बुझिरहेको थिएन, आफैले मात्रै कमाउँ होइन कि आफूले भ्याउनु पर्थ्यो, सबै भ्याउन पनि सकिरहेको थिएन। अब नयाँ आएकोहरूलाई पनि उसले ईर्ष्या गरेर नयाँ हुन्थ्यो भन्ने जस्तो गरेर कचकच गर्न थाले। त्यसरी चाहिँ ईर्ष्या दाह हुन थाल्यो भने त्यहाँ वैमनस्यता पैदा हुन्छ। वैमनस्यताको कारणले गर्दाखेरि त्यहाँ द्वेष पैदा हुन्छ। द्वेषको कारणले गर्दाखेरि त्यहाँ झैझगडा उत्पन्न हुन्छ। झैझगडाको कारणले हानि नोक्सानी हुन्छ। हानि नोक्सानी मात्र होइन, त्यहाँ ज्यान पनि जान सक्छ हैन। त्यसैले यो दाह गर्ने, ईर्ष्या गर्ने चिजहरू वास्तवमा राम्रो कुराहरू होइन। त्यसले चाहिँ धेरै हानि नोक्सानी बेहोर्नु पर्ने गरी परिस्थितिको सृजना गर्न सक्दो रहेछ। यहाँ घटना पनि यस्तै छ। त्यसरी पुरानो त्यो नावी माझीले त्यसरी नयाँ माझीहरूसँग कचकच गर्न थालिसकेपछि अन्तश त्यो कचकच कचकच कचकचको कारणले गर्दाखेरि नयाँ माझीहरू र त्यो पुरानो माझीहरूको बिचमा, माझीको बिचमा वैमनस्यता सृजना भयो। वैमनस्यता सृजना भइसकेपछि त त्यहाँ पेलमपेल घम्सा घम्सी हुन थाल्यो। त्यसो भएपछि त द्वेष उत्पन्न भइहाल्यो। द्वेष उत्पन्न भएको कारणले गर्दाखेरि त्यहाँ झगडा हैन, द्वन्द्व सुरु हुन थाल्यो। द्वन्द्व सुरु भयो। द्वन्द्व भइसकेपछि त्यहाँ त अब आफ्नो शक्ति प्रदर्शन गर्ने भइहाल्यो हैन, एकले अर्कालाई अब दमन गर्ने त्यस्तो भइहाल्छ। नभन्दै तपाईको नयाँ माझीहरू र त्यो पुरानो माझीको बिचमा चाहिँ फाइट पर्यो, झगडा पर्यो। पर्दै गर्दाखेरि नयाँ माझीहरूको प्रहारबाट पुरानो त्यो माझीको चाहिँ मृत्यु भयो, तपाईँको चाहिँ मर्यो। झगडाले गर्दाखेरि तपाईँको अन्तस परिस्थिति कस्तो सृजना भयो, हत्यासम्मको परिस्थिति सृजना भयो त्यहाँ। अब त्यो माझी जो पुरानो माझी थियो, ईर्ष्या र दाह पनि थियो, अब झगडा भएपछि क्रोध पनि जाग्यो, रिस पनि उठ्यो। त झगडाको सिलसिलामा पुरानो त्यो माझी नयाँ माझी हैन माझीहरूको प्रहारबाट मृत्यु भएर गइसकेपछि उसले चाहिँ मनमा क्रोध राखेर, द्वेष राखेर हैन, रिस पालेर ऊ मृत्यु भएर गए। मृत्यु भएर गइसकेपछि अन्तश त्यो क्रोध, त्यो रिस, त्यो द्वेषको कारणले गर्दाखेरि त्यो त्यही नदीमा एकदमै शक्तिशाली तपाईँको चाहिँ नागराज भएर जन्मिए। त्यही नदीमा जन्मिएको थियो, एकदमै शक्तिशाली, एकदमै शक्तिशाली। अब त्यो एकदमै शक्तिशाली भइसकेपछि अब त्यसले चाहिँ ती नाउहरूलाई बाँकी राख्ला त? राख्दैन नि तपाईँको।
उसले त आफ्नो शत्रुहरू हैन हरूलाई त कहाँ टिक्न दियो, सबैलाई ध्वस्तै बनाउने। उसकोमा शक्ति कस्तो थियो त भन्दाखेरि त्यो धुवाहरू निकाल्न सक्ने नागराज थियो, धुवाहरू निकाल्न सक्ने, मानो यो आकाशमा बादल जस्तै तपाईँको मडारिन सक्ने खाले त्यस्तो धुवाहरू निकाल्न सक्ने क्षमता थियो त्यो नागराजकोमा। अब धुवाहरू मात्र कहाँ हो र, मुखबाट अग्नि ज्वालाहरू निकाल्न सक्ने नागराज। ल अब त्यस्तो छ। अब ल अहिलेको हिसाबबाट भन्ने हो भने पट्याउने गाह्रो छ हैन, त्यस्तो भयो त्यो त एकदमै। त्यसलाई तेजो धातु भन्छ, त्यसलाई तेजो धातु, त्यो समापत्ति ध्यानको आनुभावले त्यस्तो तेजो धातु आपो धातु निकाल्न सक्ने हुन्छ के, त्यो सिद्धि हो, त्यो चाहिँ रिद्धि सिद्धि हो। अनि त्यसैकै बलमा उसले चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ मन लागेको कामहरू गर्दै हिँड्ने, आफ्नो शक्तिशाली भयो नि त त्यो नागराज। महाशक्ति सम्पन्न नागराज भइसकेपछि त तपाईँको चाहिँ त्यहाँको देशवासीहरूलाई त तर्साएर राख्छ उसले। अब चाहिँ तपाईँको धुवाहरू निकालेर बादल जस्तो मडारिएर पानी पनि पार्न सक्ने, पानी पनि रोक्न सक्ने त्यस्तो शक्तिशाली भएर निस्केको त्यो नागराज। त्यो नागराजले चाह्यो भने त मुखबाट बादल साँडल निकालेर तपाईँको पानी पनि पार्न सक्छ, पानी पनि रोक्न सक्छ। त्यस्तो नागराज थियो तपाईँको चाहिँ। त्यसैले त्यस्तो शक्ति सम्पन्न भएको हुनाले उसले चाहिँ आफूलाई चित्त नबुझेको व्यक्तिहरूलाई विध्वंस गर्ने, उपद्र गर्ने, भय अन्तराय विघ्न बाधाहरू निकालिदिने, तपाईँको धुवाहरू निकालेर अग्निहरू निकालेर साराको जीवनमा त्रसित बनाउने, भयभीत तुल्याउने त्यस्तो भयो त्यो त। अब किन भन्दाखेरि मरेर गएकै क्रोधको कारणले मरेर गएको कारणले त्यस्तै त्यस्तै अरूलाई तपाईँको चाहिँ दुःख दिँदाखेरि, अरूलाई चाहिँ तपाईँको पीडामा पार्दाखेरि खुसी हुने खाले त्यस्तो हैन। रिसले त त्यस्तै हो नि त, रिसले त अरूलाई नोक्सान गर्न पायो भने उसलाई चाहिँ आनन्द भए जस्तो हुन्छ, तर त्यो आनन्द वास्तविक आनन्द होइन, त्यसले त दुःख पनि भोग्नु पर्ने हुन्छ। अब त्यस्तो त आनन्द कहाँ हुन्छ हैन। तर यो नागराज यस्तो थियो तपाईँको कालमा र विकालमा पनि पानी पारिदिने त्यसले त, उसको शक्ति थियो, बादल जस्तो तपाईँको धुवाँ निकालेर त पानी पार्न सक्छ त्यसले। अनि देशवासीहरूलाई दुःख दिनुसम्म दियो उसले, देशवासीहरूलाई दुःख दिनुसम्म दिने हैन। अब देशवासीहरूलाई दुःख दिनुमा नै उसलाई सुख जस्तो हुने के, अरूले दुःख भोगेको देखेर उसलाई मनमा खुसी हुने त्यस्तो खाले नागराज हैन। अब पानी पनि मन लागेको बेलामा पारिदिने, पानी पर्न लागेकोलाई पनि रोकिदिने, नपर्ने पर्ने बेलामा पनि पानी पारिदिने। अब उसँग शक्ति छ हैन, अब शक्तिको आडमा हैन त्यसलाई चाहिँ दुरुपयोग गरेको भनौँ न। मान्छेहरू शक्तिशाली भयो भने, प्रज्ञा भएन भने त्यो शक्तिलाई दुरुपयोग गर्छन्, दुरुपयोग गर्छ तपाईँको। त्यस्तोमै मजा लाग्न थाल्छ कि, मजा लाग्न थाल्छ। अरूलाई झगडा गरेर कोही मान्छेहरू हाँसेर बस्छन् त, अरू झगडा गरेर उनीहरूको हानि नोक्सानी भएको देखेरै मजा हुने मान्छे एक थरीका हुन्छ नि तपाईँको, त्यस्तै हुन्छ। अनि यो नागराज पनि त्यस्तो। त्यसरी नागराजले चाहिँ अकालमा पानी पारिदिने, कालमा पानी नपारिदिने, पानी पर्न लागेकोलाई पनि उसले चाहिँ आफ्नो शक्ति बलको आनुभावले पानीलाई नपार्ने हैन। अब पानी पर्नै नपर्ने बेलामा पनि झरार वर्षा गरिदिने त्यो नागराजले। त्यसो गर्दाखेरि चाहिँ देशवासीहरूले धेरै दुःख पाए, धेरै दुःख पाए। र उनीहरूले यो किन भइरहेको छ, बेकालमा पानी पर्ने, कालमा पानी नपर्ने हैन, यो त पहिला यस्तो थिएन। अहिले यो वर्षा तपाईँको चाहिँ सन्तुलन नभएको कारणले गर्दाखेरि अन्न पानीहरू चाहिँ फस्टाएन, धनधान्य भएर यापन गरिरहेको ती देशवासीहरू त सबै उनीहरूको अन्नपातहरू सबै खत्तम भयो। पानी नै तपाईँको उपयुक्त रूपमा परेन भने त अन्न पानीहरू त खत्तम हुन्छ नि त। त्यसरी भयो। राम्रोसँग धान बालीहरू उब्जनी नभएपछि देशवासीहरूले दुःख पाउने भयो। ओहो, अनिकाल जस्तो निम्तियो त्यहाँ त, अनिकाल जस्तै निम्तियो। त देशवासीहरूले यो किन भइरहेको छ भनेर बुझ्दै जाँदाखेरि त यो नागराज, क्रोधित नागराजको कारणले गर्दाखेरि यो सबै कार्यहरू भइरहेको थाहा पाइसकेपछि अब के गर्ने, बाँच्नु त पर्यो। देशवासीहरूले यो नागराजलाई जसरी भए पनि फकाएर फुलाएर हैन, जसरी पनि उसलाई चाहिँ हामीले चाहिँ मान सम्मान दिएर भए पनि नागराजबाट चाहिँ यो पानी वर्षा गर्नेलाई चाहिँ यो असन्तुलन नगरिदिनुको निमित्त आग्रह गरिदिनु पर्यो भनेर चाहिँ देशवासीहरूले नागराजलाई पूजा गर्न थाल्यो कि पूजा सत्कार गर्न थाल्यो। नागराजलाई खुसी पार्नुपर्छ भनेर बलिकर्म पनि दिन थाल्यो कि अब प्राणीहरूलाई हत्या गरेर बलिसम्म दिन थाल्यो। फेरि त्यो नागराज चाहिँ तपाईँको कस्तो त भन्दाखेरि दुःख हेर्न पायो भने, अरूको हानि नोक्सान हेर्न पायो भने खुसी हुन्थ्यो हैन। अनि सबै मान्छेहरू डर त्रास हैन आफ्नो बाध्यताले गर्दाखेरि चाहिँ नागराजको शरणमा गएर उसलाई चाहिँ तपाईँको पूजा सत्कार गर्ने, उसको लागि बलि दिने आदि इत्यादि गर्न थाल्यो। नागराजलाई त के लाग्यो त भन्दाखेरि ओ मैले यस्तो गरेको कारणले गर्दाखेरि हैन मेरो शरणमा आएछ यिनीहरू, मेरो शक्तिको सामुन्ने सबै झुक्न पर्यो भनेर ऊ बडा खुसी ए जुङ्गा मुसारेर बस्ने हैन, त्यस्तो थियो। तैपनि ऊ खुसी भयो भने चाहिँ वर्षा पनि गरिदिन्छ, अलिकति खितिक्क भयो भने त फेरि वर्षै रोकिदिन्छ त्यसले। त्यो नागराजको शक्ति त महाशक्ति सम्पन्न थियो नि त त्यो नागराज। त्यसैले जनताहरू आजित भयो। अब अलिकति उ गरौँ भने खुसी भयो भने गरिदिन्छ, अब अलिकति खितिक्क भयो भने त फेरि चाहिँ त्योभन्दा पनि भयङ्कर हानि नोक्सानी गरिदिन्छ। त्यसरी त यसलाई चाहिँ हामीले भक्ति गरिरहेको, पूजा सत्कार गरिरहेको त खासै अर्थको पनि भएन। बेकारमा त्यत्रो बलिहरू दिएर हैन पूजा सत्कार गरेको पनि खासै केही अर्थै छैन। अलिकति खितिक्क भयो भने त झन् नोक्सान बढी गर्ने पो भयो त यो नागराजले। जनताहरू त आजित भए, कसले यस्तो दुःखबाट हामीलाई तारिदेला, कसले यस्तो दुःखबाट हामीलाई तारिदेला भनेर त्यहाँका देशवासीहरूले अब धैर्य गरेर प्रतीक्षा गरेर कोही त होला हामीलाई उपकार गर्ने, कोही त होला उपकार गर्ने भनेर चाहिँ कामना गरेर बस्थ्यो कि त्यति बेला। अब त्यो देशवासीहरूले त्यो नागराजको लागि ठुल्ठुलो चाहिँ निवास पनि बनाइदियो, तपाईँको नाग हैन भवन जस्तै बनाइदियो त्यो नागराजलाई बस्नुको निमित्त। बरु आफ्नो तपाईँको चाहिँ घर हैन छाप्रो सुप्रो भए पनि त्यो नागराजको लागि डर त्रास भएको कारणले गर्दाखेरि उसलाई महल पनि बनाइदियो, निवास। नागराज त ती देशवासीहरूको हो, त्यो आदर सत्कारमा मजा मानेर उनीहरूले चाहिँ जुन बलि दियो त्यसमा खुसी भएर ओहो जनताहरूलाई फेरि ल यस्तोसम्म चाहिँ भक्तिभाव भएको, यस्तोसम्म श्रद्धा भएको, यस्तोसम्म सेवा गर्ने, यस्तोसम्म आदर गौरवलाई त मैले पनि सम्मान गर्नुपर्छ भनेर बेला बेलामा तपाईँको वर्षा गरिदिने, कालमा हैन वर्षा गरिदिने काम चाहिँ नगरिकन उसलाई मन परी फेरि पर्न लागेको पानीलाई पनि रोकिदिने हैन, पर्नै नपर्ने बेलामा पनि पानी पारिदिने, त्यो बादल बनाउन सक्छ क्या उसले तपाईँको धुवाँ निकालेर तपाईँको चाहिँ त्यस्तो थियो। एक किसिमको शक्ति नै भनौँ न, वर्षा गर्न सक्ने शक्ति नै भनौँ न, त्यो चाहिँ नागराज। त उसलाई खुसी थियो, तर देशवासीहरूलाई चाहिँ असाध्यै दुःख। त्यो नागराजदेखि आजित भए, यो नागराजबाट कहिले छुटकारा प्राप्त हुने होला भन्ने जस्तो लाग्थ्यो। तर उहाँको शक्तिको सामुन्ने कसैले पनि शिर उठाउन सकेको थिएन। शक्ति भएको कारणले गर्दाखेरि सबैलाई आफ्नो हैन, पैताला मुनि राखेर राख्थ्यो त्यो नागराजले। अनि त्यति बेला त्यो कुरा चाहिँ बिस्तारै फैलियो त्यस देशमा चाहिँ, कौशम्बीमा हैन। साह्रै देशवासीहरूले दुःख भोगे, पानी नपरेर, पर्दाखेरि पनि बेकालमा परेर हैन। बेकालमा पानी पर्यो भने तपाईको बाढी पहिरो जाने, कालमा पानी नपरेर अन्न पानी नहुने फसाद भयो। त्यसपछि यो कुरा बिस्तारै फैलिँदै भगवान बुद्धले पनि थाहा पाउनुभयो। भगवान बुद्धलाई त थाहै थियो, सर्वज्ञ हो, समय कोरिरहनुहुन्छ उहाँले। त त्यसपछि भगवान बुद्धले ती देशवासीहरूलाई उद्धार गर्नको निमित्त वर्षा नभएको कारणले गर्दाखेरि अनिकालै मचिसक्यो, बेलामा वर्षै हुँदैन, अनि जति उनीहरूलाई दुःख दियो त्यति नै ती मान्छेहरू चाहिँ नागराजको शरणमा आएपछि ए उसले आफूलाई त्यो शक्तिशाली ठाने हैन, उसले आफूलाई चाहिँ राजा जस्तो माने, सबै मेरो शरणमा आयो भनेर बडा खुसी। अब बेलामा पानी पारिदियो भने त सबै आउँदैन नि तपाईँको शरणमा, हैन र? त्यसैले त्यस्ताको शरणमा गयो भने उनीहरूले तपाईँलाई कहिले पनि सुख दिँदैन, किनभने तपाईँले सुख पाउने बित्तिकै त यो नागराज त्यो शरणमा आउँदैन भन्ने ठानेर उनीहरूले त्यो तपाईँलाई सुख दिँदै दिँदैन, तपाईँलाई तिनीहरूले दुःख मात्रै दिइराख्छ। यस्ता छन् तपाईँको देवताहरू, त्यस्ता यक्षहरू, नागहरू, यस्ता यस्ताहरू हुन्छन् जसले तपाईँलाई दुःख मात्रै दिइरहन्छ। किनभने तपाईँले दुःख दियो भने मात्रै तपाईँ उसको शरणमा जान्छ, उसलाई पूजा गर्छ, सत्कार गर्छ, आदर गर्छ। त्यसैले तपाईँलाई दुःखै दिइरहन्छ उसले जिन्दगीभर, सुख कहिले पनि दिँदैन। त्यस्तो हुन्छ तपाईँको, हैन? अनि भगवान बुद्धले चाहिँ अब भएन, देशवासीहरूलाई सुख शान्ति दिनु पर्यो, यो नागराजले असाध्यै दुःख दिए हैन, देशवासीहरूको जीवनलाई तहस नहसै बनाइदियो भनेर भगवान बुद्ध भिक्षुहरूसँग त्यस नगरमा जानुभयो, त्यस प्रदेशमा जानुभयो भनौँ न, कौशम्बी प्रदेशमा जानुभयो। भिक्षुहरूसँगै जानुभएको थियो। गइसकेपछि त्यही भिक्षुहरूको समूहमा सागत महाश्रावक पनि सँगै हुनुहुन्थ्यो, भगवान बुद्धसँगै हुनुहुन्थ्यो। उहाँ भगवान बुद्धप्रति असाध्यै श्रद्धा भएको व्यक्ति हैन, आफूले त्यत्रो अध्ययन गरेको त्रिवेदबाट पनि प्राप्त गर्न नसकेको ज्ञान, शिक्षा, मार्ग, मुक्ति भगवान बुद्धको शिक्षामा पाएपछि त उसलाई के चाहियो र, हैन? त्यसैले भगवान बुद्ध त्यस स्थानमा गइसकेपछि भगवान बुद्धलाई एउटा योग्य स्थान बनाइदिनु पर्यो भनेर त्यही स्थानमा भगवान बुद्धले बस्न चाहनु भएको, जहाँ चाहिँ तपाईँको नागराजले बास बस्थ्यो। अब भगवान बुद्ध पनि त्यहाँ किन जानुभएको? त्यही नागराजलाई पनि दमन गर्नु पर्यो, दमन नगरिकन त देशवासीहरूले सुख पाउने भएन, हैन? त भगवान बुद्धले पनि ए भिक्षुगणहरू, म यहाँ बस्न चाहन्छु, जहाँ चाहिँ नागराजको बास थियो त्यहीँ बस्ने, यो स्थानमा बसेर त उहाँहरूको श्रद्धालाई सम्मान गरेर सुख शान्ति दिनुपर्ने, त यो नागराजले त असाध्यै तपाईँको दुःख अशान्ति फैलाइरहेको रहेछ भनेर त्यही स्थानमा गएपछि भगवान बुद्ध त्यहीँ बस्ने इच्छा गरिसकेपछि सागत भिक्षु महाश्रावकले भगवान बुद्धलाई त्यही स्थानमा बसाउनको निमित्त के गर्नु पर्यो त भन्दाखेरि नागराजलाई दमन गर्नु पर्यो त्यो स्थानमा बस्नको निमित्त। भगवान बुद्धलाई उचित स्थान, योग्य स्थानमा राख्नको निमित्त भनेर त्यहाँ व्यवस्था गर्दाखेरि त्यो नाग आयो, भयङ्कर क्रोधित भएर, हैन, राम्रो गर्नको लागि उद्देश्य राखेर आएका ती भिक्षुहरूलाई त सही सहनै सकेन उसले, हैन। त्यो पनि अनि फेरि आफू बास बसिरहेको स्थानमा बस्न आउँदो रहेछ भनेर तपाईँको चाहिँ नागराज त अत्यन्त क्रोधित भए। त्यसरी सागत महाश्रावकले भगवान बुद्धलाई योग्य स्थान बनाउँछु भनेर त्यहाँ व्यवस्था गर्दै गर्दाखेरि त्यो नागराजलाई बडा रिस उठेर यो भिक्षुलाई मैले आज खरानी बनाइदिन्छु, म मेरो शक्ति कति छ भन्ने कुरा यसले अनुमान पनि छैन होला, बडा मेरो अनुमति नलिकन यहाँ भगवान बुद्धलाई चाहिँ योग्य स्थान बनाउँछु भनेर त्यहाँ चाहिँ व्यवस्थाहरू गर्न आइरहेका छन् बाबा, यसलाई त आज म खरानी बनाएर छाड्छु भनेर त्यो नागराजले सागत त्यो महाश्रावकलाई सावधान गरेर मेरो अनुमति बिना यहाँ स्थान व्यवस्थापन गर्ने तिमीलाई आज म खरानी बनाइदिन्छु, तिमीलाई आज म मृत्युको मुखमा पुर्याइदिन्छु। म को हो थाहा छ? मसँग कति शक्ति छ थाहा छ? सागत महाश्रावकले पनि भन्नुभएको थियो, हे नागराज, त्रिलोकनाथ शास्ता गुरु भगवान बुद्ध पाल्नु भएको छ, तपाईले त भगवान बुद्धलाई स्वागत सत्कार गर्नु पर्थ्यो हैन? उहाँको दर्शन गरेर उहाँको देशना अनुसार जीवन यापन गर्नु पर्थ्यो, तपाईको जीवन धन्य पो हुन्छ त। यसरी भगवान बुद्ध स्वयं नै तपाईको स्थानमा आएर बस्न चाहनु भएको छ भने तपाईले त स्वागत गर्नुपर्ने। बडा मलाई चाहिँ खरानी बनाउँछु भनेर भन्दो रहेछ बा। यसरी द्वेषमा आवेशमा नआउनुस् हे नागराज, मलाई तपाईको शक्ति कति छ भन्ने कुरा पनि जान्नु छैन। अहिले तथागत भगवान शास्ता यहाँ हैन समय बिताउन चाहनु भएको छ हैन। केही समय बिताइसकेपछि आफ्नो स्थानमा पक्कै भगवान शास्ता जानुहुन्छ, कहिले पनि यही स्थानमा बसिरहनु हुँदैन। त्यसैले भगवान बुद्ध जस्तो व्यक्तिलाई उचित योग्य स्थान बनाइरहेको हुँ, मलाई बाधा नपुर्याउनु होला हे नागराज, बरु आउनुहोस्, तपाई पनि साथ सहयोग दिनुहोस्। भगवान बुद्ध सहित भिक्षुगणहरू पाल्नु भएको छ भनेर भन्दाखेरि त त्यो नागराजलाई त बडा रिस उठ्यो, बा मलाई पनि काम गर्न आऊ, मलाई पनि आसन बनाउन आऊ भन्दो रहेछ बा, म त नागराज पो हो त हैन, सारा देशवासीहरूले मलाई मान गर्छ, सम्मान गर्छ हैन, मलाई पूजा गर्छ, आदर गर्छ, मलाई बलि दिन्छ, मसँग कति शक्ति छ यो हो भिक्षुलाई त थाहा रहेनछ, यसलाई अब मेरो परिचय दिनु पर्यो भनेर अन्तिममा त्यो नागराजले चाहिँ त्यो भिक्षुलाई अब म तिमीलाई मेरो शक्ति प्रदर्शन गरेर तिमीलाई मेरो परिचय दिनु पर्यो। बडा नाना कुराहरू मलाई सुनाउँदै बस्ने, आओ मेरो शरणमा आओ तिमी पनि हैन, सारा देशवासीहरू मेरो शरणमा, तिमी पनि मेरो शरणमा आओ, तिम्रो पनि उपकार हुनेछ। सागत वास्तव महाश्रावकले यो त्रिलोकमा भगवान बुद्धको जस्तो शरण अरू कहाँ उत्तम हुन्छ र? हे नागराज, तपाई पनि बरु भगवान बुद्धको शरणमा जानु हैन। यो दुनियाँ भारदारका विषयहरूमा अल्झेर, यो देशवासीहरूलाई दुःख दिएर, यो पानी पर्ने बेलामा पनि रोकेर, पानी नपर्ने बेलामा पानी पारेर, यो जनताहरूलाई चाहिँ दुःख कष्ट भय त्रास दिएर आफ्नो शरणमा लिएर मेरो सबै शरणमा आउँछन् भनेर तपाईँले फुर्ती नलाया हुन्छ। यो वास्तविक शरण होइन, यो त डर त्रासले तपाईँको हैन, बाध्यताले तपाईँको शरणमा आएको झैँ मात्र भएको वास्तविक शरण गमन होइन है त्यो भनेर कति सम्झाए। तपाईँको चाहिँ भगवान बुद्धलाई स्वागत सत्कार गर्नु, भगवान बुद्ध पाल्नु भएको छ, एकछिन उहाँले चाहिँ यहाँ विश्राम लिने हैन, समय बिताउने चाहनु भएको छ। उहाँलाई चाहिँ त्रिलोकले पनि तपाईको स्वागत सत्कार गर्यो भने पुण्य लाग्छ, आउनुस् तपाई पनि भनेर विभिन्न किसिमले तपाईको यो सागत महाश्रावकले सम्झाउँदाखेरि पनि त्यो नागराज मानेन, झन् झन् क्रोधित भयो, झन् झन् उग्र रूपमा आएर अन्तस तिमी भिक्षु श्रमण तिमी आज भस्म हुने भयो भनेर तपाईको त्यो नागराज त एकदम ठुलो न ठुलो भएर रूपहरू धारण गरेर भिक्षु हाम्रो सागत महाश्रावकलाई त धुवाँ फ्याँकेको, धुवाँको मुस्लो भन्छ के, उकुस मुकुस पारेर त्यसलाई चाहिँ खत्तम पार्नको निमित्त त्यो नागराजले त धुवाँको मुस्लो फ्याँक्यो। अब यो सागत महाश्रावक पनि कमताको भिक्षु चाहिँ होइन, फेरि तेजधातुकुशलमा अग्रश्रावक हुने भिक्षु हो नि त यो त, होइन। अनि उहाँले चाहिँ ओहो यो नागराजले त त्यत्रो हो सही कुराबाट सम्झाउँदाखेरि पनि सम्झेन बा, अन्तस मलाई त ज्यानै लिनको निमित्त होइन धुवाँको मुस्लो पो छोडेर ल्याउँछ बा, यसलाई त अब दमन गर्नै पर्ने भयो, यसलाई त अब दमन गर्नै पर्ने भयो, नत्र भने त यसले चाहिँ हामीलाई पनि अब हानि नोक्सानी गर्ने भयो, हैन। अब भिक्षुहरूले त पहिला सुरुमा त कहाँ त्यसरी चाहिँ तपाईँको अरूलाई हानि नोक्सानी हुने काम गर्छ र होइन, तर उहाँले चाहिँ धुवाँ फ्याँकिसकेपछि आफ्नो ज्यान जोगाउनको निमित्त उहाँ भिक्षुले पनि प्रतिकार गर्नुभयो। अब चाहिँ अनि त्यो सागत महाश्रावकले पनि आफ्नो रिद्धि सिद्धि तपाईँको पलती कसेर होइन तपाईँको चाहिँ यो आफ्नो रिद्धि सिद्धिको आनुभावले त्यो चाहिँ त्यो नागराज जो छ उसले जति धुवाँको मुस्लो फ्याँके त्योभन्दा सयौँ गुणा तपाईँको चाहिँ मुस्लो धुवाँको मुस्लो फ्याँकेर त्यो नागराजले उकुस मुकुस पारिदियो। तर भिक्षुलाई भने त्यो नागराजको धुवाँले के पनि असर भएको थिएन। तर नागराज त उकुस मुकुस भयो। ओहो, उकुस मुकुस भइसकेपछि त नागराज त झन् क्रोधित भयो, झन् क्रोधित भयो, रिसले चुर भयो। बडा मैले चाहिँ दया राखेर यसलाई धुवाँको मुस्लो मात्र फ्याँकिरहेको छु, यसलाई थाहा रहेनछ मसँग चाहिँ आगोको मुस्लो पनि म फ्याँक्न सक्छु भन्ने यसलाई थाहा रहेनछ, अब देख्लास भन्ने जस्तो गरेर त्यो नागराजले त त्यो सागत भिक्षुलाई त आगोको मुस्लो फ्याँकेको, अब तिमी भस्म हुने भयो, अब चाहिँ अब जाऊ, अब तिमी यमलोकमा जाऊ होइन, कालको मुखमा जाऊ अब तिमी भनेर त आगोको मुस्लो फैलाएपछि ए धुम चक्रले आगो दन दन क्या तपाईँको मुस्लोहरू। त्यसपछि त अब रिस रिस क्रोध द्वेषको कारणले गर्दाखेरि त्यो परिस्थिति सृजना भयो नि त। अनि आयुष्मान सागत भिक्षुले पनि के कम, यो नागराजले त आफ्नो बडा क्रोधित भएर चाहिँ आगोको मुस्लो फ्याँक्दो रहेछ, यसलाई दमन गर्नु पर्यो यसलाई भनेर सागत भिक्षुले पनि अन्तिममा आफ्नो रिद्धि सिद्धिबाट आगो निकालिदियो, आगोको मुस्लो निकाल्यो। उसले भन्दा सयौँ गुणा आगो मुस्लो निकालिदिएपछि त लास्टमा त्यो अब आगोले त के गर्छ, अघि त धुवाँले त उकुस मुकुस मात्रै होइन, अब त अग्नि ज्वाला निस्किसकेपछि त अग्निले त पोल्छ नि तपाईँको, होइन र। ए त्यसपछि सागत भिक्षुको त्यो अग्निको मुस्लोले त नागराजलाई त बस्नु नसकिने गरी ताप राप भयो। अब ताप राप भयो। त्यो नागको आगोको मुस्लो ज्वालाले त सागत भिक्षुलाई त के नै हुन्छ र, के पनि हुँदैन, उसलाई त शीतल मात्रै हुन्छ। त्यस्तो सामर्थ्य भएको भिक्षु हो नि त सागत। त्यसपछि अग्नि ज्वालाको कारणले गर्दाखेरि नाग त छटपटियो, टाप र रापले पोलेर उसको त शक्ति नै हीन भएर गयो। शक्तिहीन भएर गइसकेपछि मुखबाट अग्नि ज्वालाहरू पनि निस्किन छोड्यो। अब त के हुने भयो त भन्दाखेरि नागराज त अब त्यो सागत भिक्षुको अग्नि ज्वालामा भस्म हुनु बाहेक त अर्को उपाय नै छैन।
अझै बिचरा सागत भिक्षुले त मैत्री करुणा राखेर उसलाई दमन गर्ने हेतुले मात्रै त्यो अग्निज्वाला निकालिरहेको हो। वास्तवमा चाहिँ यसलाई भस्मै पार्छु भनेर सागत भिक्षुले अग्निज्वाला निकाल्नु भएको भए त यो नागराज त एक क्षणमै तपाईँको भस्म हुन्थ्यो। तर उहाँसँग मैत्री छ, करुणा छ, उसको जुन घमण्ड छ त्यसलाई चकनाचुर पार्नको निमित्त मात्रै मैत्री करुणा राखेर उसलाई दमन गर्नको निमित्त मात्रै अग्निज्वाला निकालिरहेको हो। अहिले चाहिँ यदि उहाँले चाहनु भएको भए त एक क्षणमै ऊ भस्म पनि पार्न सक्थ्यो, त्यत्रो शक्ति थियो तपाईँको चाहिँ यो सागत भिक्षुमा। तर यो नागराजले त पहिला त जानेको थिएन, यो भिक्षु त साधारण होला, यसलाई त बडा फुर्ती देखाउन आउँछ, यसलाई त म भस्मै पारिदिन्छु भनेर रिस क्रोधमा चाहिँ उसले चाहिँ अब त्यसरी भिक्षुलाई पनि प्रहार गर्यो। अब भिक्षुले पनि प्रतिकार गर्नुको हिसाब, प्रतिकार गर्ने हिसाबले, दमन समन गर्ने हिसाबले मात्रै अग्निज्वाला निकालेको हो। त तपाईँको नागराज त अब म सक्यो, अब म मर्ने भएँ, अब म खरानी हुने भएँ, मैले यसलाई खरानी बनाउँछु भनेर मैले जुन चाहिँ अभिमान गरेँ, घमण्ड गरेँ, मैले शक्ति प्रदर्शन गरेँ, ओहो त्यत्रो मैले भरपुर शक्ति, जति मसँग शक्ति छ त्यो शक्ति प्रयोग गर्दाखेरि पनि यो भिक्षुलाई त केही एउटा रौँ पनि हल्लिएको देखेन बा, केही हानि भएन। म भने यहाँ अब मर्न लागेको छु, अब म खरानी हुन बेर छैन। अब यस्तो टाप राप भयो बाबा, उकुस मुकुस भएर अब अन्तिम अवस्थामा पुगिसकेपछि आखिरमा नागराजले हे भिक्षु क्षमा क्षमा, मलाई क्षमा, मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस्, म मर्ने भएँ, म खरानी हुने भएँ, मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस्। मैले क्रोधमा आएर, मैले रिसमा द्वेषमा आएर, अज्ञानतामा परेर मैले तपाईँलाई चिन्न सकेन, मलाई चिन्न सकेन, मलाई क्षमा गरिदिनु, मलाई क्षमा गरिदिनु। हे भिक्षु अग्नि ज्वाला नपठाउनु, म यहाँ मर्न लागे, मर्न लागे भनेर उसले के सोचे त भन्दाखेरि यो भिक्षु त मभन्दा पनि एकदमै शक्तिशाली रहेछ, हैन, शक्ति सम्पन्न श्रेष्ठ व्यक्ति पो रहेछ बा, मैले साधारण सोचेको थिएँ, मभन्दा कटाव कटा शक्ति सम्पन्न, अब चाहिँ यसको शक्तिको हैन पेलाइमा परेर म त अब भस्म हुने भयो भनेर सोचेर उसले चाहिँ क्षमा माग्न थाल्यो। ए भिक्षु मलाई क्षमा दिनु, क्षमा दिनु, क्षमा दिनु, म तपाईँकै शरणमा भएँ, तपाईँकै शरणमा भएँ, मेरो ज्यान बचाइदिनुहोस्, मेरो ज्यान बक्सिस दिनुहोस्, ए भिक्षु मेरो ज्यान बक्सिस दिनु, यो अग्नि ज्वालाले म अब यहाँ खरानी हुन लागेँ, मलाई बचाउनु, मलाई बचाउनु भनेर चित्कार प्रार्थना, म तपाईँकै शरणमा, म तपाईँकै शरणमा, मलाई क्षमा क्षमा भनेर अन्तमा त्यो नागराज कराउन थाले। भिक्षुको सामुन्ने गएर त्यो अग्नि ज्वालालाई थाम्नै नसकेर, सहनै नसकेर खरानी हुन लागेको देखे जानेर भिक्षुसँग गएर तपाईँको क्षमा मागेर हैन उसको भिक्षु हैन सागत महाश्रावककोमा शरणमा पनि पर्दछु भनेर भने। अब सागत महाश्रावक भिक्षुहरू त करुणावान नै हुन्छन् हैन, क्षमा मागेकाहरूलाई क्षमा पनि दिने स्वभाव हुन्छ। त्यसपछि सागत महाश्रावकले ल दमन भएछ यो नागराज हैन, आफ्नो अभिमान अब चकनाचुर भयो, अब उसले कहिले पनि अभिमान गर्न नसकिने गरी उसको अभिमानको सिङ भाँचिदिएँ मैले, क्षमा माग्दैछ, मेरो शरणमा पनि पर्दैछ। यसरी क्षमा मागेर शरणमा आएका व्यक्तिहरूलाई शरणमा त लिनु पर्यो। क्षमा क्षमा भनेर क्षमा मागिरहेको छ, चित्कार भइरहेको छ, कति ताप र रापमा हैन दुःख भइरहेको होला यो नागराजलाई भनेर मैत्री करुणा राखेर आखिरमा सागत महाश्रावक भिक्षुले अग्नि ज्वाला चाहिँ अब निकाल्न छोडे, ताप र रापबाट बचाए त्यो नागराजलाई। अनि सागत महाश्रावकले भने, हे नागराज, अज्ञानताको वशमा परेर जुन आफ्नो शक्ति प्रदर्शन गरेर अरूको हानि नोक्सानी गर्न खोज्यौ, यो सबै अज्ञानताको पराकाष्ठ हो।
अज्ञानतामा गरिएको कारणले गर्दाखेरि जुन तिमीले क्षमा माग्यौ, तिमीलाई क्षमा भयो। अब आइन्दा यस्तो गल्ती, यस्तो अभिमान गरेर अज्ञानतामा परेर यस्तो भुल नगर्नु। अरूको दुःखमा आफू सुखी हुने जुन स्वभाव छ त्यसलाई त्याग दिनु। अरूलाई दुःख दिएर आफू खुसी हुनु भनेको केही अर्थ छैन हे नागराज, केही अर्थ छैन। त्यसैले आफ्नो द्वेष, रिस, क्रोधले बसमा पार। यो द्वेष, क्रोध, रिसको परिणाम हेर्दाखेरि सुरु सुरुमा लाभै जस्तो होला, तर त्यसको परिणाम अन्तश खरानी नै हुन्छ, खरानी नै हुन्छ। तिमीले भित्री हृदयदेखि आफ्नो प्राणै बचाइदिनको निमित्त चित्कार गर्यौ, क्षमा माग्यौ, अज्ञानतामा परेर यो गरेका छौ, अब आइन्दा यस्तो अज्ञानतामा नपर्नु, तिमीलाई क्षमा भयो भनेर क्षमा चाहिँ दियो। तर तिमी चाहिँ मेरो शरणमा पर्यौ, मेरो शरणमा पर्यौ, मेरो शरणमा परेर के अर्थ छ र? अहिले यहाँ तथागत भगवान शास्ता हुनुहुन्छ, भगवान बुद्धको शरणमा जाऊ। म स्वयं त भगवान बुद्धको शरणमा गइरहेको छु, हैन? तिमी पनि मेरो शरणमा होइन, भगवान बुद्धकै शरणमा जाऊ, तिम्रो जीवन धन्य हुनेछ। किन भन्दाखेरि भगवान बुद्धको शरणमा पर्यौ भने यो लोभ, द्वेष, मोह रूपी अग्नि ज्वालाबाट पनि बचिन्छ। अहिले त यो अग्नि ज्वाला मात्रबाट बच्यो, यसले त एउटा जीवनलाई मात्र भस्म पार्न सक्छ। यो लोभ, द्वेष, मोह रूपी ज्वालाले त जन्मौं जन्मान्तर यसरी ताप र रापमा भस्म पार्न सक्छ हे नागराज। त्यसैले लोभ, द्वेष, मोह रूपी अग्नि ज्वालालाई शान्त पार्ने त्रिरत्नको शरणमा तिमी गयौ भने तिम्रो जीवन धन्य हुन्छ। त्यसैले भगवान बुद्ध हुनुहुन्छ अहिले, भगवान बुद्धको शरणमा जाऊ, मेरो शरणमा होइन भनेर तपाईँको सागत महाश्रावकले त्यस नागराजलाई भगवान बुद्धको शरण पर्नको निमित्त अनुरोध गरिसकेपछि अन्तश नागराजले पनि सागत महाश्रावकलाई धन्य धन्य हे भन्ते, मैले त्यत्रो द्वेष राखेर तपाईँको हानि नोक्सानी गर्न चाहे तापनि तपाईँले ममाथि अनुकम्पा राखेर सही शरण देखाइदिनु भयो। हो त, यो अग्नि ज्वालालाई त यो जीवन मात्रै भस्म पार्न सक्छ, यो लोभ द्वेष मोह रूपी क्लेश रूपी अग्नि ज्वालाले त जन्म जन्मान्तरसम्म भस्म पार्छ। यस्तो अग्नि ज्वाला, क्लेश रूपी अग्नि ज्वालालाई पनि शान्त पार्न सक्ने शरण तथागत भगवान शास्ताको, आजदेखि म जीवन उपरान्तसम्म तथागत भगवान शास्ताको शरणमा जाने भएँ। आजबाट मैले यो देशवासीहरूलाई कहिले दुःख दिने छैन, कष्ट दिने छैन। यो बेटाइममा पानी पार्ने, वर्षा गर्ने, अकालमा होइन वर्षा गर्ने, कालमा वर्षा नगर्ने, जुन मेरो शक्तिको कारणले मैले जुन चाहिँ आफ्नो लाभ सत्कारको लागि मैले जुन गरिरहेको छु, यो पनि आजदेखि मैले यस्तो अनर्थ काम कहिले पनि गर्ने छैन भनेर अन्तश त्यो नागराज भगवान बुद्धको शरणमा गए। भगवान बुद्धले पनि हे नागराज, लोभ द्वेष मोह रूपी अग्नि ज्वालालाई शान्त पार्न आओ भनेर भगवान बुद्धले पनि शरणमा लिए। त्यसैले उपासक उपासिकाहरू, हामी पनि तपाईँको यो लोभ द्वेष मोह रूपी अग्नि ज्वालालाई शान्त पार्ने हो भने भगवान बुद्धको शरणमा जानुपर्छ। यो त्रिलोकमा अरू कुनै पनि त्यस्तो शरण छैन जुन शरणमा लोभ द्वेष मोह रूपी अग्नि ज्वालालाई शान्त पार्ने कुनै पनि शरण छैन। त्यो लोभ द्वेष मोह रूपी अग्नि ज्वालालाई सदाको लागि शान्त पार्ने शरण भनेकै बुद्धको शरण, धर्मको शरण, सङ्घको शरण, त्रिरत्नको शरण। नत्र भने त हामी यो लोभ द्वेष मोह रूपी अग्नि ज्वालामा भस्म भएर कति आइसके। अहिलेसम्म पनि हामीले चाल नपाएको मात्र हो, कति भस्म भएर आइसके। अझै पनि चाल पाएन भने अझै पनि हाम्रो जीवन यो लोभ द्वेष मोह रूपी अग्नि ज्वालामा परेर कति भस्म हुन्छ हुन्छ त भनी साध्य छैन उपासक उपासिका। नागराजले अरूलाई भस्म पार्छु भन्दै आफूले आफ्नो चाहिँ क्लेशलाई भस्म पार्नको निमित्त त्रिशरणमा गइसके।
त्यो नागराज त तपाईँको वर्षा गरिदिने नागराज, त्यस्तो सामर्थ्य, वर्षा सम्म रोक्न सक्ने, वर्षा मन परे जस्तो गरिदिन सक्ने त्यस्तो सामर्थ्यवान नागराज। अन्तमा भगवान बुद्धको शरणमा गइसकेपछि उहाँले कुशल पुण्य धर्महरू सम्पादन गर्नको निमित्त सही समयमा वर्षा गरिदिने, हैन, बेटाइममा वर्षा हुन रायो भने पनि रोकिदिने त्यस्तो कार्यमा अब चाहिँ लाग्न थाले। भगवान बुद्धको शिक्षाले अरूको सुखमा, अरूको खुसीमा खुसी हुन सक्ने हामी बन्नुपर्छ, अरूको दुःखमा होइन, अरूको खुसीमा हामी पनि खुसी हुन सिक्नुपर्छ। त्यस्तो जीवनमा मात्रै सुख शान्ति प्राप्त हुन्छ। अरूको दुःखमा खुसी हुने जीवन पनि कहीँ सुख र शान्ति हुन सक्छ र? सक्दैन नि त, हैन। त्यसपछि बुद्धको शरणमा गइसकेपछि नागराजले कहिले पनि हिंसा पनि गरेन, अरूलाई दुःख पनि दिएन, हैन। रिस द्वेष क्रोधको वशमा परेर कसैको हानि नोक्सानी पनि गरेन, हैन। त्यसपछि समयमै वर्षा भयो, हैन। समयमै वर्षा भएको कारणले देशवासीहरूले अन्नपाटहरू पनि उब्जनी राम्रोसँग गर्न थाले, हैन। त्यसपछि देशवासीहरू धनधान्य भए, देशवासीहरू खुसी भए, हर्षित भए, हैन। त्यसपछि ती देशवासीहरूले चाहिँ यसरी वर्षा गर्नुको निमित्त जुन नागराजले दुःख दिइरहेको त्यो नागराजको त्यो दुःखबाट हटाएको कारणले गर्दाखेरि भगवान बुद्ध प्रमुख सागत महाश्रावक प्रमुख सङ्घहरूलाई ओहो कृतज्ञ भएर, हैन, भगवान बुद्ध र भिक्षु सङ्घलाई स्वागत गरे, सत्कार गरे, सम्मान गरे, जय जयकार गरे, जय जयकार गरे। आज भगवान बुद्धको कारणले गर्दाखेरि, धर्मको कारणले गर्दाखेरि, सङ्घको कारणले गर्दाखेरि देशवासीहरूले जति पनि दुःख भोगिरहेका थिए त्यो पनि अन्त भयो। अन्न बालीहरू उब्जाउन नसकेको कारणले गर्दाखेरि, समयमा वर्षा नभइदिएको कारणले गर्दाखेरि जुन अन्न बाली उब्जनी नभएर चाहिँ अनिकाल जस्तै भइरहेको थियो त्यो पनि हट्यो। नागराजको कारणले गर्दाखेरि, नागराजको द्वेष रिस क्रोधको कारणले गर्दाखेरि जुन त्रास थियो, भय थियो, त्यो पनि हट्यो। धन्य धन्य भगवान शास्ता। भगवान शास्ताले हाम्रै उपकारको लागि पुष्पल तथागत भगवान शास्ता कौशम्बीमा, हैन, उहाँ पाल्नु भएको रहेछ। धन्य धन्य भनेर चाहिँ भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई आदर गौरव सत्कार सम्मान गर्न थाले। यस्तो थियो। त यसरी चाहिँ सागत महाश्रावकले तेजो धातु समापत्ति ध्यानको आनुभावले त्यसरी तेजो धातु निकाल्न सकेको हो नि, त्यस्तो शक्ति प्रदर्शन गर्न सकेको हो नि, त्यस्तो चाहिँ तपाईँको चाहिँ भयङ्कर नागराजलाई पनि दमन गर्न सकेको हो नि त। त्यसैले भगवान बुद्धले एक दिन भिक्षुहरूको माझ, भिक्षुहरूको सभामा सम्बोधन गर्दै के भन्नुभयो त भन्दाखेरि, एतदग्गं भिक्खवे मम सावकानं भिक्खूनं तेजो धातु कुशलानं यदिदं सागतो भनेर भगवान बुद्धले घोषणा गर्नुभयो। 1 लाख कल्प अगाडि उहाँ सागत महाश्रावकले जुन प्रार्थना गरेर आउनुभयो, कुनै अनागतमा बुद्धको शासनकालमा म पनि तेज धातु कुशल अग्र श्रावक हुन पाऊँ भनेर पद्मोत्तर तथागत भगवान शास्ताको पालामा जुन प्रार्थना गरेर पारमिता पुरा गरेर आएका थिए, त्यही अनुसार गौतम बुद्धको समयकालमा आएर यो अग्रस्थान प्राप्त गर्नुभयो। भगवान बुद्धले पनि त्यो अग्रस्थान दिनुभयो, हैन, त्यो अग्रस्थानमा राख्नुभयो। हे भिक्षुहरू हो, मेरो यो बुद्ध शासनमा श्रावक भिक्षुहरूमध्ये तेज धातु कुशल हुने भिक्षुहरूमध्येमा सागत भिक्षु अग्र श्रावक हुनुहुन्छ भनेर सागत भिक्षुलाई चाहिँ अग्रस्थान प्रदान गर्नुभयो। तेज धातु कुशल भिक्षुहरूमध्येमा अग्रस्थान प्रदान गर्नुभयो, घोषणा गर्नुभयो र सागत महाश्रावकको 1 लाख कल्पदेखिको जुन प्रार्थना अन्ततः गौतम बुद्धको समयकालमा आएर पुरा पनि भयो, पुरा पनि भयो। र बुद्ध शासनमा एकजना अर्को अग्र महाश्रावकको रूपमा सागत तेजधातुकुशल अग्रश्रावक सागत महास्थविर भनेर प्रतिष्ठित भए, हैन, प्रख्यात पनि भए, जसले बुद्ध शासन चिरस्थायीको लागि ठुलै टेवा पनि दिए, प्रभाव पनि जमाए, हैन। बुद्ध शासन रक्षार्थ आफ्नो शक्ति, हैन, पनि चाहिँ सदुपयोग गरे र आफ्नो जीवनमा पनि अरहत भाव प्राप्त गरेर जीवन पनि धन्य पारेर गए। मनुष्य भएर जन्मिसकेपछि गर्नुपर्ने काम तमाम गरे। भवतु सब्ब मङ्गलं, है त। आजको देशना मैले यहीँ टुङ्ग्याएँ उपासक उपासिकाहरू। सागत महाश्रावक कथा चरित्र कथा देशना आज एउटै भागमा मैले सकाइदिएँ। कस्तो लाग्यो, के लाग्यो, अवश्य पनि लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट पनि गरिदिनु होला, हैन, ताकि सबैले यो देशना सुन्न पाओस्। भगवान बुद्धको समयकालमा यस्तो पनि घटना घटेर गएको रहेछ, यस्तो पनि महाश्रावक रहेछ भन्ने कुरा सबैले जानोस्, बुझोस्, बहुश्रुतको लागि पनि हुन्छ, ज्ञान प्रज्ञा पनि यसबाट लिन सकिन्छ, हैन। हामीलाई पनि कुशल धर्म सम्पादन गर्नको निमित्त जीवन कसरी जिउनुपर्छ, व्यवहारिक जीवन कसरी अगाडि बढाउनुपर्छ भन्ने शिक्षा पनि हामीलाई मिल्दछ, हैन। आजको देशना मैले यहीँ टुङ्ग्याएँ। त अन्तमा अब पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित बेवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित सुख होस् र देशना प्रत्यक्ष वा अप्रत्यक्ष देशना सुनिरहनु हुने तपाईँहरू सबैमा आजको यो पुण्यको आनुभावले जीवनमा रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा सबै हटेर जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, मङ्गल होस्, कल्याण होस्, जे होस् मनले चिताएका सबै पुरा होस् र अन्ततः भगवान बुद्धको शरणमा गएर हामीले पनि यो जीवनलाई धन्य पारेर अन्ततः मनुष्य जीवन सार पार्न सकौँ, मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरिलिन सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।